ए बुङ्गो, तँलाई झट्टीले हानेर पक्लक्कै पार्ने, मेरी छोरीलाई तैँले हेरेर के गरिस्?
भान्जा बाबु, मैले 120 मूर्खता लागेको कुरा तिमीलाई राम्रोसँग थाहा होला। फेरि राति कहिला झङ्क्यो भने के हुन्छ? राम्रोसँग बुझ्नु, ठिक छ भान्जा।
काका, मारी दुधको चिया खान त भैँसी पालेको हुनुपर्छ, भैँसी पाल्न तिम्रो हुतिहारै छैन।
सुरुमा हजुरको नाम भन्नुहोस् त।
विपुल चालिसे।
विपुल चालिसे है?
हजुर।
ए, अनि ठेगाना चाहिँ कता हो?
मेरो जन्मस्थान चाहिँ बाग्लुङ हो।
हजुर।
अहिले चाहिँ यहीँ दाङमै छु, पढाइको लागि, पढाइको सिलसिलामा दाङमै छु अहिले।
ए, बाग्लुङको मान्छे है?
हजुर।
ए, बाग्लुङ कुन ठाउँ?
मेरो बाग्लुङ जैमिनी।
ए, जैमिनीको है?
हजुर हजुर।
ए, भनेपछि तपाईँ एकदम कमेडी गर्नुहुन्छ राम्रो।
अब एकदम राम्रो नै भन्न पनि अब आफ्नो तारिफ आफै गर्न पनि नमिल्ला, यस प्रयासरतमा छु।
हजुर। ए, सुरुमा एउटा सुन्छौँ हामी, पाँडेकै सुनौँ है।
हुन्छ।
ल,
मेरी आमै नि कठै बरी लै लै मारियो चर्को चैते घामले पनि मार्यो नि होइन।
एकदम मिठो छ र तपाईँको लुक्स पनि पाँडे जस्तै देखिरहेको छु मैले है, दारी पाल्नु भएको छ।
हजुर।
अनि यो कमेडी क्षेत्रमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँ?
मलाई यस क्षेत्रमा लाग्ने अब इन्ट्रेस्ट सानैदेखि नै थियो।
हजुर।
अलिकति बढी लागेको भनेको लगभग 5-7 वर्ष अगाडिदेखि नै हो।
ए, अनि बाग्लुङमा त प्राय अब गीत गाउने होइन कलाकारहरू धेरै हुनुहुन्छ, तपाईँलाई चाहिँ यो कमेडीमा चाहिँ आउनुपर्छ भन्ने सोच कसरी आयो?
हजुर हजुर हजुर। अब सानैदेखि अब सिरियलहरू यस्तै हेर्ने भयो। अनि बिस्तारै सानोमा मेरी बासैतिर अलिकति धेरै इन्ट्रेस्ट गयो त्यहाँ।
हजुर हजुर
अनि त्यहीँ हाम्रो सीताराम दाईको क्यारेक्टरहरू, धेरै क्यारेक्टरहरू, त्यसको मैले हल्का हल्का थोरै थोरै सानो सानो टिप्स आउनु थाल्यो।
हजुर
अनि सुनिल थापा दाई त्यहाँ शेरसिंहको भूमिका थियो उहाँको पनि हल्का टिप्स आयो।
हजुर।
त्यसपछि हाम्रो इकु थियो पार्ट्स, त्यहाँको उहाँको पनि हल्का टिप्स आयो। त्यसपछि अलिकति म केही गर्छु कि भन्ने लाग्यो सानैदेखि नै। अनि बिस्तारै भद्रगोल आएपछि भद्रगोलका हाम्रो कुमार दाई, अर्जुन दाई अनि हाम्रो सागर लम्साल दाईको बिस्तारै बिस्तारै आउन थाल्यो। अनि त्यसैलाई नै मैले ट्राई गर्दै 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 जाँदा अनि म यतातिर लाग्छु भन्ने लागेको हो।
ए, सुनिल थापाको नि गर्नुहुन्छ?
हजुर।
ल थोरै सुनाउ त।
भान्जा बाबु, मैले 120 मूर्खता लागेको कुरा तिमीलाई राम्रोसँग थाहा होला। फेरि राति कहिला झङ्क्यो भने के हुन्छ? राम्रोसँग बुझ्नु, ठिक छ भान्जा।
एकदम मिठो छ, यो पनि राम्रो गर्नुहुन्छ। र तपाईँले टोटल कतिजनाको आवाज निकाल्नुहुन्छ?
हजुर। त्यसरी मैले अहिलेसम्म क्यालकुलेट चाहिँ गरेको छैन।
हजुर।
मेबी मलाई लाग्ने 50-55 जनासम्मको अथवा त्योभन्दा माथि गर्न सक्छु होला।
ए, त्यति धेरै गर्नुहुन्छ र तपाईँ?
धेरै त अब के भन्नु, अब अहिले अब 100 भन्दा माथि 100-150 भन्दा माथि गर्ने पनि धेरै हुनुहुन्छ।
हजुर हजुर
उहाँको तुलनामा त यो एकदम थोरै नै हो।
हजुर। तर पनि जे होस् गर्नुहुन्छ होइन।
अब हजुर
र अहिले नेपालमा रियालिटी सो पनि चलिरहेको छ, कमेडी च्याम्पियन होइन, त्यसमा किन जानु भएन हजुर?
हजुर हजुर हजुर। त्यति बेला यता मेरो पढाइ पनि चलिरहेको छ। पढाइले गर्दा उतातिर टाइम मिलेन, त्यसैले गर्दा अहिले यो पटककोमा जान पाइनँ।
हजुर।
अब त्यसको लागि पनि बिस्तारै अर्को अर्को सिजनहरूमा ट्राई गर्नेछु।
ए, र कमेडी च्याम्पियनमा अहिले फाइनलमा 3जना हुनुहुन्छ होइन, उहाँहरूमध्ये तपाईँलाई चाहिँ धेरै मनपर्ने प्रतिस्पर्धी चाहिँ को लाग्छ?
हजुर। अब फाइनलसम्म पुग्दा अब सबै 101 राम्रै भएरै पुग्नु भएको हो।
हजुर
त्यसमा कसैलाई यो नराम्रो यो राम्रो भन्न त मिल्दैन।
हजुर।
तर मेरो व्यक्तिगत धारणा सुन्दा अब मलाई अलिकति एकदम भित्री मनदेखि नै राम्रो अलिकति लागेको भनेको सुमन कोइरालाको।
ए
जहाँसम्म लाग्छ सुमन कोइरालाले नै जित्नुपर्छ कमेडी च्याम्पियन अहिले।
ए, अनि जस्तो अरू पनि हुनुहुन्छ नि, हिमेश पन्त, खड्गबहादुर पुन होइन, उहाँहरूको पनि क्रेज त एकदमै छ होइन, नेपालीहरूले मन पराउनु भएकै छ होइन, भोट पनि आइरहेछ।
हजुर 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 हजुर। एकदम छ। हो हो एकदम।
तपाईँको विचारमा चाहिँ सुमनले जितेपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ?
सुमन कोइराला अलिकति मलाई उहाँ तिनजना मध्येमै पनि अब आफ्नो फेभरेट हुन्छ त मान्छेहरूको सबैको।
हजुर हजुर
अब सबै ऊ अरू नराम्रो, हिमेश पन्त नराम्रो, खड्गबहादुर पुन नराम्रो भन्न खोजेको नि होइन।
हजुर।
अब तिनजना मध्ये कम्पेयर गर्दा आफूलाई फेभरेट, आफ्नो फेभरेट कन्टेस्टेन्ट भनेको सुमन कोइराला। त्यही भएर सुमन कोइरालाले जित्दा अलिकति आफूलाई राम्रो लाग्छ भन्ने।
राम्रो हुन्छ भन्ने तपाईँको जे होस् रोजाइको एउटा कमेडी च्याम्पियन सुमन हो भन्ने लाग्छ।
सुमन कोइराला
एकदमै हरेकको फरक फरक रोजाइ हुन्छ।
हुन्छ
यति बेला हामी अब जिग्रीको सुन्नुपर्छ होला है, ल
हुन्छ। हल्का सोलमारीमा घर आमलाई के को डर, सोलमारी गइन्छ हल्का टुच्च लाइन्छ, कोल्टे भएर ट्याप्स सोलमारीमा ज्याप्स, एजो बेलुकीलाको बात हो कि ताल, टुच्चा लाउन छाडिन आमलाई के को बाल, चेटो छोरो लन्डने कान्छो छोरो पल्टने छोरी लयो गाँजा तनेले, रक्षा लयो अभिभाई जिग्री टुच्च हान्नेले, यो नि त लाइन।
त्यो टाइपको हुन्छ है।
हजुर
अनि तपाईँ बाग्लुङ बाट यता आउनु भएको छ दाङमा होइन, के को लागि हो विशेष तपाईँ?
हजुर हजुर। विशेष पढाइकै सिलसिलामै भनौँ।
ए हुन त बाग्लुङतिर पनि थियो होला अब कलेजहरू त होइन, तर पनि दाङतिर आउनु भएको छ, केही खास त्यस्तो?
हजुर। यहाँ खास भन्दा प्यारेन्ट्स यतै हाम्रो बाबा मम्मीको यहीँ जब यहीँ भएको हुनाले यतैतिर आउनु पर्यो।
ए हजुर। अनि यो कलाकारिता क्षेत्रमा पनि अब धेरै कुराहरू समेटिन्छ होइन, राजनीतिक कुराहरू होइन, जातीय कुराहरू लगायतका केही हिंसाका कुराहरू होइन, आफ्नो देश आफ्नो नेपालको भौगोलिक कुराहरू, र तपाईँलाई चाहिँ कस्तो खालको बढी कुन क्षेत्रलाई अथवा कुन चाहिँ प्रसङ्गमा चाहिँ कमेडी गर्न मन लाग्छ तपाईँलाई?
हजुर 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 हुन्छ। त्यस्तो प्रसङ्ग यही प्रसङ्ग निकालेर गरौँ भन्ने त खासै लाग्दैन।
हुन्छ नि अरूको क्यारिकेचर गर्दा पनि कुन प्रसङ्गमा बढी गर्न मन लाग्छ?
हजुर।
माया प्रेम सम्बन्धी हुन्छ अथवा अरू हुन्छ नि, कुन लाग्छ धेरै?
त्यस्तो अब कहीँको क्रेज हेरेरै हुन्छ, त्यहाँ अब कुन ठाउँमा कस्तो छ, माहौल कस्तो छ, त्यही अनुसारले नै गर्ने नै हो मेरो विचारमा।
हजुर,
त्यो भनेर कसैले अब कहीँ अब राजनीतितिर राजनीतिक क्षेत्र छ भने राजनीतिक क्षेत्रलाई नै उयो गर्नु पर्यो। अब कुनै जाति भाषिक छ भने अब सांस्कृतिक त्यतैतिर लैजानु सक्नु पर्यो। अब क्रेज हेरेर मान्छेको माहौल कस्तो के छ भनेर त्यही अनुसारले नै गर्न सक्नुपर्छ।
अवश्य पनि माहौल परिस्थिति अनुसार होइन त्यसरी नै गर्नुहुन्छ।
एकदम। हजुर
र तपाईँ हेर्दाखेरि पनि कमेडीमा सुहाउने खालको हुनुहुन्छ क्यारेक्टर।
हजुर
तपाईँलाई हुन्छ नि जस्तो श्रृङ्गार गर्दाखेरि जुनसुकै क्यारेक्टरमा पनि फिट हुने खालको मैले देखेँ होइन, अरू अब दर्शकलाई त कस्तो लाग्छ।
हजुर।
र तपाईँले जुन धतुरे भन्ने क्यारेक्टर हुनुहुन्छ नि सिपी पुडासैनी, उहाँको आउँछ कि आउँदैन?
अब खै हेरौँ त्यो त। हजुर औ एकदम उहाँको पनि हल्का ट्राई गर्दैछु म।
हजुर
त्यसै खासै धेरै त आजकल गर्नु पाएको छैन, त्यही पनि।
हजुर
ए बुङ्गो, तँलाई झट्टीले हानेर पक्लक्कै पार्ने, मेरी छोरीलाई तैँले हेरेर के गरिस्? ए बुङ्गो, यसलाई त आज हाब्रीलाई मैले चट्टै पार्छु कि के हो?
भन्ने खालको छ है।
हजुर।
अरू कसको आउँछ? अब सरस्वती क्यारिकेचर नै सुनौँ होला है।
खड्काजी
ल हुन्छ।
हो हेर्नुहोस्, मलाई झ्याप्प सरले अप्सराकै गीतले म त झुन्डेरै मर्छु होला हो कुन दिन त। हेर्नुहोस् साह्रै टेन्सन भयो, हेर्नुहोस् साह्रै टेन्सन भयो। उहाँको भयो, उहाँको पहिलाको आइते अरे यो झुरी तँ यता आइज चुम्मा।
हजुर
अनि त्यस्तै अब मुस्कान बादशाहको वाह कति हँसायो पुतोरी, म त हाँसेर मरेँ भयो।
हजुर
त्यस्तै हजुर।
भन्ने खालको है।
अनि अब हाम्रो राजेश हमाल दाजु हल्का ट्राई गरेँ।
हजुर
छैन अब छैन, मान्छेहरू भन्छ छैन 51 52 राजेश हमाल भन्छ 52 भन्छ छैन, अब कुरो सुन्दा मलाई हाँसो लाग्छ। उहाँको भयो।
हजुर
अनि अरू
जे होस् राजेशको पनि गर्नुभयो होइन, पाँडेको पनि फेरि सुन्नुपर्छ होला एकचोटि है
हजुर राजेश हमाल दाजु। मेरी आमै नि कोचै बढी लोइले मारी जोइन्ते त दाम्नो यसो एक गिलास दुधको चिया लिएर आइज न होइन। काका मारी दुधको चिया खान त भैँसी पालेको हुनुपर्छ, भैँसी पाल्न तिम्रो हुत्ती हारै छैन। ए आमा हो पाँडे बोरो के को गन्थन चलिरहेछ यहाँ यस्तो?
भन्ने खालको।
मेरी आमै नि बोले नाति, हेर्नु यो जोइन्टे दाम्लोले यसो मारी दुधको चिया पनि त खुवाउँदैन म जस्तो बुढो काकालाई हेर त। ए आमा हो जयन्ते बोरो, यसो दुधको चियासम्म खुवाउँदा मजा हुन्थ्यो कि कुरो। हजुर यस्तो भयो।
भन्ने खालको है, त्यसरी चाहिँ गर्नुहुन्छ।
हजुर हजुर
र गाह्रो पनि हुन्छ होइन क्यारेक्टर अब ऊ गर्दाखेरि, क्यारिकेचर गर्दाखेरि होइन, तपाईँले चाहिँ कुन कुन समयमा प्र्याक्टिस गर्नुहुन्छ?
एकदम त्यो त मिलाउँदालाई। हजुर त्यसरी मैले एकदम राम्रोसँग प्र्याक्टिस गर्न चाहिँ पाएको छैन, अलिकति कति कति बेला फुर्सद भएको बेला हल्का प्र्याक्टिस गर्ने हो, त्यसरी गर्ने भनेर मिलिरहेको छैन अझै।
हजुर। ए जे होस् अब पढ्नु पनि पऱ्यो होइन।
हजुर त्यो पढाइले गर्दा पनि अलिकति त्यस्तै भएको छ।
हजुर, अब पढाइ पुरा गरेपछि तपाईँ कमेडी च्याम्पियन सोहरू लगायतका नेपालमा हुने यस्ता कमेडी सम्बन्धी कार्यक्रमहरूमा पनि जानुहुन्छ होइन?
हजुर सोचाइ छ,
जे होस् सोचाइ छ। विशेष तपाईँ कमेडीमै के गर्ने मन छ?
त्यो छ।
ए अवश्य पनि ठिक छ, हुन्छ। तपाईँको कमेडी सुनाइदिनु भयो अनि आफ्नो केही कुराहरू सुनाइदिनु भयो होइन, त्यसको लागि धन्यवाद।
हजुर हजुर
र अब अन्त्यमा म यो पनि सोध्न चाहेँ, र कमेडी गर्ने क्रममा कहीँ कतै यस्तो कमेडी सम्बन्धी प्रतियोगिता हुन्छ नि, अब ठुला ठुला यो रियालिटी सोमा नगए पनि अरू स्कुलका कार्यक्रमहरू, स्थानीय कार्यक्रमहरूमा जानुहुन्छ कि नै?
हजुर हजुर गएकै छु।
ए कुनै स्थान हासिल गर्नुभएको छ?
त्यस्तो कम्पिटिसन भनेरै अहिलेसम्म भएको त छैन,
हजुर। ए कार्यक्रममा सुनाउनुहुन्छ, आफ्नो जे होस् खुबी क्षमता प्रस्तुत गर्नुहुन्छ होइन?
कार्यक्रमहरूमा हजुर त्यस्तो छ। हजुर हजुर।
ठिक छ। अहिले तपाईँको यो भिडियो हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म जस्तै यस्तै कमेडी गर्ने, अब कमेडी मात्रै होइन अरू पनि अब कसैलाई गीत गाउने रुचि हुन्छ, कसैलाई नाच्ने, कसैलाई अरू गेमहरूमा रुचि हुन्छ। यस्तै रुचि भएका मान्छेहरू कहिले पनि पछि हट्नु हुँदैन। कुनै सानो सानो अवसर पायो भने त्यसमा जसरी हुन्छ पनि आफूलाई अगाडि बढाउने कोसिस गर्दै जानुहोस्।
हजुर।
अब त्यति नै हो। अनि अब हाम्रो यो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस् मेरो भिडियोलाई।
हुन्छ हुन्छ, धन्यवाद।
हजुर
तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, केही कुरा राख्ने, केही प्रतिभा राख्ने समय दिनुभयो।
हजुर
तपाईँको प्रतिभा अझ खुल्दै जाओस्, शुभकामना भन्दै यो विषयबाट हामी छुट्टिन्छौँ है।
हस् त, धन्यवाद धन्यवाद।
नमस्कार।